यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जुन अहिलेको व्यवस्था छ, यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीले 3 वर्ष भद्रगोल जेलमा व्यतीत गर्नु पर्यो, 5 वर्ष जति भूमिगत भएर बस्नु पर्यो, उहाँको घर दुईचोटि फोरियो, हैन? सारा कुरा चाहिँ आफूसँग भएको सारा कुरा जहाँ जेथा चाहिँ पुस्तक प्रकाशन गर्नको निमित्त, पर्चाहरू लेख्नको निमित्त, पर्चाहरू छपाई गर्नको निमित्त उहाँले खर्चिनु भएको छ। र यो सारा कुराहरू उहाँले आफ्नो लाउने खाउने, लाउने खाने जुन आफ्नो लाउ लाउ खाउ खाउ भन्ने जुन जवानी छ, यो सबै कुरा चाहिँ लोकतन्त्रको निमित्त उहाँले समर्पण गर्नुभएको छ। र उहाँको समर्पणबाट प्राप्त भएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो शासन सत्तामा रहेको शासकहरूको निमित्त होइन, शासन सत्ताबाट बाहिर रहेको तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोलहरूको निमित्त यो अपरिहार्य हो। यो अक्सिजन जस्तै हो, तपाईँ हामीले हरेक क्षण फेर्ने सास जस्तै हो। यो तपाईँ हाम्रो निमित्त हो। यो लोकतन्त्र भनेको यो देशको 80% मूलवासी मङ्गोलहरूलाई शासक बनाउनको निमित्त, मालिक बनाउनको लागि ल्याइएको व्यवस्था। अन्यथा बाहुन छेत्री त राणा शासनमा पनि उनीहरूकै शासक थिए, प्रजातन्त्रमा पनि उनीहरूकै शासक थिए, हैन? त्यस पछाडि पनि अहिले उनीहरूकै शासक बनेर बसिरहेको थियो। उनीहरू त हिजोको व्यवस्था पनि शासकै भएर बस्न पाइरहेको थियो। तर तपाईँ हामी हिजो तपाईँ हाम्रो पुर्खाहरू यो देशमा शासक भएर बसिरहेका थिए। यो मुलुकको सबै राज्यहरूमा तपाईँ हाम्रो पुर्खाले शासन गरेका थिए। ती शासकहरूको सन्तान फेरि पनि त्यही शासन सत्तामा उक्लिनको लागि, त्यही शासक बन्नको लागि चाहिँ यो लोकतान्त्रिक व्यवस्था तपाईँ हाम्रो लागि अपरिहार्य छ। यो शासन सत्तामा रहेको शासकहरूको निमित्त यो व्यवस्था गए पनि उनीहरूलाई कोही मतलब छैन, तर मतलब तपाईँ हामीले राख्नुपर्छ। यसको सुरक्षा गर्ने जिम्मेवारी तपाईँ हाम्रो।